गलत गरेर सूचना दिनु हुँदैन वास्तवमा।
अब सोर्सहरू पहिला हेर्नु पऱ्यो मैले देखाए अनुसार चाहिँ।
कि उल्लु हुनु पर्यो बच्नलाई, सज्जन हुने ठाउँ छैन, बोल्ने ठाउँ छैन।
खुल्छन् मिडियाहरू त खुल्छन्, तर अथेन्टिकलाई त दिँदैनन् नि।
के आफ्नो विचारले आफै हिँड्नुपर्छ।
यो चुनावको बेलामा चाहिँ निर्वाचन आयोगले आचार संहिता लागू गरिसकेपछि पनि भ्रामक समाचारहरू फैलिन्छन्। यस्ता समाचारबाट चाहिँ हामी कसरी बच्न सकिन्छ होला?
सबै लुच्चो फट्टा उल्लु मात्रै छन्। अनि हामी कि उल्लु हुनु पर्यो बच्नलाई, सज्जन हुने ठाउँ छैन, बोल्ने ठाउँ छैन, सज्जनले बोलेर सुन्दैन।
यसबाट बच्नको लागि चाहिँ हामीले चाहिँ अब न्युज सोसियल मिडियाहरू त भनेर कति खोलिरहेको छ नि त होइन, तर अब आजकल खोल्छन् मिडियाहरू त खुल्छन्, तर अथेन्टिकलाई त दिँदैनन् नि। सो हामीले चाहिँ अथेन्टिकवाला न्युज हुन्छ नि, अब न्युज पब्लिस गर्नेलाई चाहिँ त्यसलाई बिलिभ गरेर चाहिँ त्यसलाई चाहिँ फलो गर्नु पर्यो होइन। अब अनअथेन्टिकवाला हुन्छ नि त होइन, अनि तिनीहरूको चाहिँ अब न्युजहरू पब्लिस गर्दा चाहिँ हामीले चाहिँ अलिक बिलिभ गर्नु हुँदैन, किनभने त्यो भनेको एकदम डाउटफुलवाला हुन्छ।
अब मेन भने त पहिला सोर्स भेरिफाई नभइकन त्यो न्युजलाई नपत्याउने, अनि न्युजको क्रेडिबिलिटीहरू चाहिँ पहिला थाहा पाउने, अनि त्यसपछि मात्र विश्वास गर्ने। अब सोर्सहरू पहिला हेर्नु पऱ्यो मैले देखाए अनुसार चाहिँ। अब विभिन्न पेज आइरहेको हुन्छ, पेजमा अब विभिन्न न्युज आइरहेको हुन्छ, अब त्यो न्युज चाहिँ हेर्ने बित्तिकै हो भनेर नपत्याउने। अब भेरिफाइड सोर्सहरू कान्तिपुर हुन्छ, अब काठमाडौँ पोस्टहरू हुन्छ, अनि राम्रै खालको रिफरेन्स भएको न्युजहरू मात्र हेरेर विश्वास गर्ने।
तपाईँले यस्तो मोबाइलहरू हेर्दै गर्दाखेरि तपाईँकोमा फेक न्युजहरू आउँछ, यसलाई चाहिँ तपाईँले कसरी भेरिफाई गर्नुहुन्छ?
अब मेन भने त तपाईँको त्यसको अथेन्टिसिटी हेर्नु पऱ्यो पहिला। अब त्यसपछि अनि आएर अब अकस्मात आयो भने त पत्याउने कुरो भएन होइन, दुई चार ठाउँमा चाहिँ अब क्रस चेक गर्ने, अब त्यही अनुसारले मात्र हो, नत्र म खासै विश्वासै गर्दिनँ।
यसबाट बच्नलाई अब के गर्नुपर्छ भनेदेखि आफ्नो विचारले आफै हिँड्नुपर्छ। जे होस् अर्काको कुराहरू सुन्न भएन, अर्काको यो नाना थरी अब धर्मसर्मको उसबाट चाहिँ प्रचार गरिरहेको छ, त्यो चाहिँ सुन्नु भएन। आफ्नै कुन चाहिँ धर्म हो त्यही अनुसारले हिँडेर आफ्नै विचारले चाहिँ मत हाल्नु। त्यो छुट्याउनु भने त आफ्नो विचार हो। अब आफूले सुन्दैमा अब उनीहरूको पछि नलाग्ने, आफ्नै मन विचारले चाहिँ उ गरेर हिँड्दाखेरि चाहिँ छुट्टिन्छ जस्तो लाग्छ।
फेक IT गरेर, एआई गरेर केही गलत गरेर सूचना दिनु हुँदैन वास्तवमा। किन भन्दा नेपालको संविधानमा टेकेर, कानुनमा टेकेर, ऐन नियममा टेकेर त्यो निर्वाचन आयोगले गरेको निर्वाचन सम्बन्धी आचार संहिता अनुसार काम गर्नुपर्छ। कानुन विपरीत भयो भने कानुनको भागी बन्नुपर्छ। त्यसैले गर्दा ऐन नियममै टेकेर र राज्यले गरेको नीति नियम मान्नुपर्छ।
यसै गरी तपाईँले मोबाइल चलाउँदै गर्दाखेरि तपाईँको हातमा चाहिँ एउटा गलत समाचार आयो, मानौँ गलत सही तपाईँलाई थाहा छैन होइन, एउटा समाचार आयो, कसरी छुट्याउनुहुन्छ तपाईँले यो समाचार सही हो र यो समाचार गलत हो भनेर कसरी छुट्याउनुहुन्छ?
शिक्षाको कारणले पनि हुन्छ, राजनीति बिना शिक्षा अन्धकार हुन्छ। अलिकति पढे लेखेको मान्छे छ भनेपछि र बुझेको मान्छे छ भने त्यो राम्रो हो वा नराम्रो हो, सिस्टममा बन्यो बोल्यो वा नराम्रो बोल्यो भन्ने त्यसरी पत्ता लाग्छ। धेरै त्यो बुझ्ने मान्छे त्यो अलपत्र अन्य अन्य कुरामा पनि डाइभर्ट गर्न सक्छ, तर बुझेको मान्छे कम कम हुन्छ। अलि त्यो ऐन ऐनमै टेकेर बोलेको हो कि होइन भन्ने महसुस गर्ने कोही कोही हुन्छन्, त्यही भनौँ।